आहा, सब कुरा टेस्ट गर्दैछौँ है। साग टेस्ट गरौँ। Wow, very nice. तरकारी दामी। मलाई त कहिले खाउँ जस्तो भयो है खाना। यो वान फेरि आउनुहुन्छ साथीहरूलाई पनि कतिको भन्नुहुन्छ?
आइन्छ, किन नआउनु, भनिन्छ, किन नभन्ने, भनिहालिन्छ नि। अब चित्त बुझेपछि त भन्नु पऱ्यो नि त होइन, यो ठाउँमा यस्तो छ भनेर त।
भन्दा यहाँ धेरै फरक पाउनु।
फरक मैले एकदम फरक पाएँ।
म एकचोटि चेकआउट भएर पोखरा गएर कामले गर्दा फेरि काम पोखरा गएको थिएँ, फेरि म फर्केर यहीँ आउनु मन लाग्यो, किनकि अब यहाँको अब इन्भाइरोमेन्ट होइन, गङ्गुबु भनेको त अब मान्छेले अलिकति उ गर्छ नि त होइन, अर्कै नजरले हेर्छ। तर यो ठाउँमा बसिसकेपछि एकचोटि म बसेर पनि फेरि नेक्स्ट टाइम आउनुलाई मलाई एकदमै यो यहाँको उसले गर्दाखेरि इन्भाइरोमेन्टले गर्दाखेरि मलाई आउनु मन लागेर।
यहाँको होटल थाउजन्डको कस्तो छ त खानाको विषयमा पनि मैले लिनेछु। हात धुन लगाइरहेको छु मैले दर्शकबिन, पक्कै पनि तपाईँले हेर्न सक्नुहुन्छ।
एकदम हाम्रो यहाँ कमी भनेको केही छैन। हल चाहिँ गेस्टहरूले जे चाहनुहुन्छ त्यसको लागि सबै।
कति हुनुहुन्छ दिनको, कतिजना हुनुहुन्छ गेस्टहरू?
गेस्ट हुन्छ दिनमा 50भन्दा बढी हुन्छ, 50-100।
कति खुसी लाग्दो ठाउँमा आइपुगेका छौँ हामी, माछा पोखरी।
एकजनाको 1000, अनि त्यसमा एक छाक सादा खाना फ्री, अनि दुईजनालाई चाहिँ 1500, त्यसमा दुई छाक सादा खाना फ्री, प्लस हाम्रो लन्ड्री पनि छ।
थाउजन्ड नामै काफी छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो दर्शकबिन, हेर्न सक्नुहुन्छ। पुरा डेकोरेसनदेखि लिएर तपाईँको यहाँको सबै कुराहरू एकदमै राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी माछा पोखरी आइपुगेका छौँ। थाउजन्डमा चाहिँ खाना बस्न र लुगाको पनि धुने व्यवस्था छ भनिसकेपछि हामी के छ त होटल थाउजन्डको अवस्था भनेर बुझ्नको लागि र यहाँको वातावरण भित्रको खाना बस्नको लागि के छ त सुविधा त्यो हेर्नेछौँ। दर्शकबिन, अब हामी भित्र जाँदैछौँ। होटल थाउजन्डको विशेषताहरू के के छ, यहाँ के के खाना पाइन्छ, यहाँ रेस्टुरेन्ट बार पनि व्यवस्था छ। बसपार्क एरियाकै नम्बर 1 भनेर हामीले थाहा पाएको थियौँ। त्यो कारणले गर्दाखेरि आज हामीले यहाँको भिजिट गर्नको लागि आएका छौँ। दर्शकबिन, यतिखेर नागार्जुन पार्टी प्यालेस पनि सँगै रहेछ। धेरै पुरानो पार्टी प्यालेस, पुरा पार्टी प्यालेसको ठ्याक्कै अपोजिटमै छ। लोकेसन पनि धेरै सहिलो छ। हामी माछा पोखरी चोकबाट सिधा आउँदाखेरि जुन नाप्तोल विभाग छ, नाप्तोल विभागमै एउटा बोर्ड छ नागार्जुन पार्टी प्यालेसको। त्यो बोर्डबाट हामी भित्र छिरिसकेपछि एकदमै सजिलो लोकेसन छ, तपाईँहरू इजी तरिकाले आउन सक्नुहुन्छ। दर्शकबिन, अब भित्रको विशेषता के छ हामी बुझ्न बाँकी नै छ, तपाईँले हेर्दै गर्नुहोला। हामी भित्र छिर्दैछौँ। यहाँ बोर्ड पनि रहेछ, होटल थाउजन्डको बोर्ड पनि छ। यहाँ बोर्ड हेर्दाखेरि नै हामीले ओहो कस्तो राम्रो ठाउँ रहेछ, भित्र गएर बसौँ बसौँ लाग्दो अवस्थाको बनाउनु भएको रहेछ। त्यो कारणले गर्दाखेरि हामी भित्र छिर्दैछौँ। भित्र के कस्तो छ तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। पुरा बाहिरबाट हेर्दाखेरि पनि एकदमै राम्रो देखिएको छ। अब भित्रको विशेषता के छ त भित्र गएर हेर्न बाँकी नै छ दर्शकबिन। दर्शकबिन, हामी भित्र छिरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भित्र छिरिसकेपछि पक्कै पनि चारैतिर सिसी क्यामेराको निगरानीमा र यति राम्रा सोफाहरू राख्नुभएको छ। होटल थाउजन्डमा साह्रै नै मनपर्ने र तपाईँको एकदमै सुघर सफा वातावरण भएको थाउजन्ड होटल रहेछ। अझै हामीले हेर्न बाँकी नै छ दर्शकबिन। हाम्रो सरले, क्यामेराम्यान सरले पुरै देखाउँदै हुनुहुन्छ यतिखेरको बसाइमा। पक्कै पनि हेर्न सक्नुहुन्छ। रिसेप्सनमा हाम्रो म्याम हुनुहुँदो रहेछ। नमस्ते म्याम, के छ हाम्रो होटलको विशेषता?
नमस्ते। यहाँ विशेषता एकजनाको 1000, अनि त्यसमा एक छाक सादा खाना फ्री, अनि दुईजनालाई चाहिँ 1500, त्यसमा दुई छाक सादा खाना फ्री, प्लस हाम्रो लन्ड्री पनि छ।
हेर्न सक्नुहुन्छ थाउजन्ड होटलमा हुक्काको पनि व्यवस्था रहेछ, बारको व्यवस्था छ। बारमा कति राम्रा राम्रा रक्सीहरू, कति महँगा महँगा रक्सीहरू छन्। Black label, red label, old दरबारदेखि लिएर हरेक रक्सी यहाँ सजाएर राख्नु भएको छ। के छ हाम्रो बारको सिस्टम चाहिँ के छ सर?
सिस्टम चाहिँ सबै छ है। एकदम हाम्रो यहाँ कमी भनेको केही छैन। हल चाहिँ गेस्टहरूले जे चाहनुहुन्छ त्यसको लागि सबै।
कति हुनुहुन्छ दिनको, कतिजना हुनुहुन्छ गेस्टहरू?
गेस्ट हुन्छ दिनमा 50भन्दा बढी हुन्छ, 50-100।
मैले चाहिँ सुनेको थिएँ 200-300 जना गेस्टहरू हुनुहुन्छ अहिलेको यो अवस्थामा। हामीले भर्खर ओपनिङ पनि गरेको छैन। ओपनिङ नगर्दा नगर्दा पनि हाम्रो होटल चाहिँ पुरा प्याक हुन्छ भन्ने सुनेको थिएँ, हो त?
हो हजुर, हो, प्याक हुन्छ।
हस्, धन्यवाद। पक्कै पनि हामीले यो बारको भिजिट गरिसकेपछि र हामीले रिसेप्सनको भिजिट गरिसकेपछि हामी रुममा जानेछौँ। यहाँको पार्किङ पनि देखाउनेछौँ दर्शकबिन, तपाईँले हेर्दै गर्नुहोला के कस्तो लाग्छ। पुरै रेड कार्पेट ओछ्याउनु भएको छ यहाँ, अति नै सुन्दरताले भरिपूर्ण बनाएर राख्नु भएको छ। रेड कार्पेट, त्यहाँमाथि पार्किङको पनि सुविधा एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ अर्को ठाउँ पनि रहेछ बसेर खाने ठाउँ, अति नै राम्रो महँगा महँगा सोफाहरूले भरिपूर्ण बनाएर राख्नुभएको रहेछ। आएर बसौँ बसौँ खाउँ खाउँ लाग्दो बनाउनु भएको रहेछ। होटेल थाउजन्ड, होटेल थाउजन्ड नामै काफी छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो दर्शकबिन, हेर्न सक्नुहुन्छ। पुरा डेकोरेसनदेखि लिएर तपाईँको यहाँको सबै कुराहरू एकदमै राम्रो छ। तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ हाम्रो यो होटेल थाउजन्डमा आएर। पक्कै पनि हामी सबैजनाले यो होटेलमा आएर खानुपर्छ, एकपल्ट आउनै पर्छ दर्शकबिन, आउनै पर्छ। पक्कै पनि यो सोफाहरू हेर्दाखेरि बसौँ बसौँ लाग्यो दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो सोफा छ। आहा, ओहो हो, यस्तो मजाको छ कि बस्दाखेरि आरामदायक। वाउ, भेरी नाइस। सुतेर पनि बस्न सक्ने, जसरी पनि बस्न सक्ने, मजाले यसरी खान पनि सक्ने होइन, सबै कुरामा एकदमै राम्रो रहेछ सोफा पनि। तपाईँले हेर्न सक्नुहुन्छ अति राम्रो छ पुरा। यो 3 स्टार 4 स्टारभन्दा कम छैन है दर्शकबिन, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ, यति राम्रो छ। अब हामी रुम भिजिट गर्छौँ। यहाँको बाथरुम हेर्नुहोस्, यहाँको बाथरुम हेर्नुहोस्, बाथरुम पनि वाउ भेरी नाइस, पुरै रेड कार्पेटले भरिपूर्ण भएको बाथरुम छ। बाथरुम पनि हेर्न सक्नुहुन्छ, अति राम्रो छ। दर्शकबिन हामी माथि जाँदैछौँ। माथि जाँदाखेरि पनि दुईवटा फुलले स्वागत गरिरहेको छ हामीलाई, हरियो फुलले। पक्कै पनि हेर्न सक्नुहुन्छ सिँढीहरू पनि अति राम्रो छ। 1000 रुपियाँमा कुनै पनि ठाउँमा यसरी खाना बस्न पाइँदैन होला, तपाईँहरूले यहाँ पाउनुहुनेछ। आउनुहोस्, होटेल थाउजन्ड भिजिट गर्नुहोस्। हामी रुमभित्र छिर्दैछौँ दर्शकबिन। दर्शकबिन हामी फर्स्ट फ्लोरको रुम नम्बर 1मा छौँ। रुम नम्बर 1 भित्र छिर्दैछौँ। यहाँ के कस्तो छ भनेर हामीले बुझ्दैछौँ। यहाँको रुमको अवस्था 1000 रुपियाँमा पाइन्छ, तर 1000 रुपियाँमा त खासै राम्रो हुँदैन अन्त। तर यहाँ चाहिँ के कस्तो छ त हेरौँ है त। वाउ भेरी नाइस, यो हो नि त तरिका। 1000 रुपियाँमा वाउ, 3 स्टार 4 स्टारमा पनि यतिको हुँदैन होला। आहा, ओहो हो, यति लचक लचक एकदमै राम्रो छ। तपाईँको यहाँ यसरी यस्तो तरिकाले सरसफाइ छ कि पक्कै पनि यहाँ आएर बसौँ बसौँ लाग्ने छ दर्शकबिन। अनि यहाँ बेतको चेयर छ, बेतको टेबल छ, फोन लाइन छ। Wow very nice. तपाईँको ह्याङ्गर हेर्नुहुन्छ भने ह्याङ्गर पनि तपाईँको बेतकै छ। यहाँ हरेक सामानले सजिएको यो रुममा आएर बसौँ बसौँ लाग्दो पक्कै पनि कुन चाहिँ मान्छेलाई नहोला। हेर्न सक्नुहुन्छ यस्तो आरामदायी, यस्तो राम्रो सजाएर 4 स्टारको जस्तो तरिकाले राख्नुभएको छ। यहाँ उफ्रिँदाखेरि पनि ओहो यस्तो लचक लचक हुनेछ। पक्कै पनि यो एकदमै आरामदायी हुनेछ। हामी सबैजनालाई हजुरहरू आउनुहोला, भिजिट गर्नुहोला, यो रुममा आएर बस्नुहोला। पक्कै पनि बेतको ह्याङ्गर छ यहाँ, दराज छ, त्यसपछि गएर कुर्ची छ। यहाँ सबै कुराहरू व्यवस्थित तरिकाले बनाउनु भएको छ। 1000 रुपियाँमा यसरी खान र बस्न, लुगा धुन कुनै पनि ठाउँमा बसपार्क एरियामा पाउँदैन भन्ने मेरो भनाइ छ। किनभने म आफैले देखेको छु बसपार्क एरियामा यतिको सुग्घर सफा, यतिको राम्रो होटेल कुनै पनि ठाउँमा छैन। यो ग्यारेन्टीको साथ म तपाईँलाई भन्न चाहन्छु। तपाईँहरू आउनुहोस्, यो रुममा बस्नुहोस्, हेर्नुहोस् र मजा लिनुहोस्। आहा, म पनि आउनेछु। यता बाथरुम पनि हेरौँ है, कस्तो रहेछ bathroom. Wow very nice. Bathroom पनि धेरै राम्रो रहेछ, टिलिली टल्किएको छ। 4 स्टार र 3 स्टारको मैले भनिरहेको छु नि, त्यहाँभन्दा यहाँ कमी छैन होला सायद। त्यहाँ सरसफाइ भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो डबल बेड, तर सिङ्गल बेड चाहिँ यहाँ एउटा रुममा राख्नुभएको रहेछ। डबल बेड छ, यहाँ दुईजना आएर आराम गर्न सक्नुहुन्छ। पक्कै पनि हेर्न सक्नुहुन्छ कति सामान छ। यति सामान कुनै पनि होटलले दिँदैन दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ बस्नको लागि कुर्सी छ, टेबल छ, त्यसपछि हरेक सामान चाहिँ यहाँ सजिएर बसिरहेको छ। डस्टबिनदेखि लिएर फोन लाइनदेखि लिएर 1000 रुपियाँमा सुविधा सम्पन्न होटल कहाँ पाइन्छ हामीले? ल आउनुहोस् दर्शकबिन, पङ्खा जोडिदिनु भएको छ, यति राम्रो होटल छ, आउनुहोस्। गेस्ट हुनुहुँदो रहेछ यहाँ रुम नम्बर 5 मा बस्नुभएको, उहाँसँग कुराकानी गर्दैछु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
के छ सर, कस्तो लाग्यो हाम्रो होटेल?
हिजो हामी आएको थियौँ, जे होस् राम्रो लाग्यो। अरू होटेलको जस्तो भन्दा नि अब हामीले चाहिँ खानामा चाहिँ अलिकति भिन्न स्वाद पायौँ। हामीले चाहिँ अलिकति घरमै पाकेको जस्तो होइन, त्यो अरू मसालेदार त्यस्तो भयो स्पाइसी थिएन कि साधारण जुन तरिकाले हामी नर्मल घरमा खान्छौँ नि त्यो तरिकाको हामीले सब्जीहरू चाहिँ अलिकति भेट्यो।
अनि अरू यहाँ बस्नको लागि सहज केही छ?
ठिक छ, अरू ठिक छ।
अरू सबै ठिक छ? फेरि आउनुहुन्छ होइन?
आइन्छ कि नआउनु
साथीहरूलाई पनि कतिको भन्नुहुन्छ?
भनिन्छ किन नभन्ने, भनिहालिन्छ नि। अब चित्त बुझेपछि त भन्नु पऱ्यो नि त होइन, यो ठाउँमा यस्तो छ भनेर त।
अन्तभन्दा यहाँ धेरै फरक पाउनु भयो।
फरक मैले एकदम फरक पाएँ। मेन होटलमा आइसकेपछि चाहिँ खानेकुराहरूमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। खानेकुरामा चित्त बुझेपछि अब अरू नर्मल कुराहरू, अरू वासस्थानको कुरा त अब राम्रो नै थियो, राम्रो नै छ। ठिक छ, चित्त बुझ्यो।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद sir.
हस् हस्, thank you, thank you.
पक्कै पनि दर्शक पनि हामीले हाम्रो गेस्टसँग पनि कुराकानी गरिसकेको छौँ। तपाईँको यो स्पेस छ, हामीले अर्को रुम देखाउँदैछौँ। यो अर्को रुममा पनि डबल बेड छ, डबल बेड टक्क बस्न खानको लागि सुविधा सम्पन्न होटेल 1000। एकचोटि आइसकेपछि फेरि अर्कोचोटि पनि आएर बस्न मन लाग्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि विज्ञापन गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राखेको छु। अब हामी माथि कौसीमा जानेछौँ। यहाँबाट हामीले कतिको बाहिरको काठमाडौँ एरिया कतिको देखिन सकिन्छ र काठमाडौँ एरियामा यो ठाउँमा बसेपछि काठमाडौँको एरियामा को मजा कसरी लिन सकिन्छ उसले हेर्न सक्नुहुन्छ। यो सबै काठमाडौँ एरिया हो। यहाँबाट लगभग लगभग सबै ठाउँ देखिन्छ। यहाँबाट धापासीदेखि लिएर बुढानीलकण्ठदेखि लिएर धरहरादेखि लिएर हरेक ठाउँ देखिन्छ। अनि पहाडहरू देखिन्छ, स्वयम्भूको डाँडो यहाँबाट देखिन्छ। अति नै राम्रो र एकदमै रमाइलो ठाउँ र एकदमै बस्नको लागि शान्त वातावरण भएको यो ठाउँमा आउनुहोस् अनि हामीले भिजिट गर्नुहोस् र यो ठाउँमा बसिसकेपछि के कस्तो लाग्छ पक्कै पनि हामीलाई जानकारी दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, यतिखेर हामी माथि टपमा आइपुगेका छौँ। टपको हामीले भ्यू देखाइसकेपछि भित्र मिटिङ हल कस्तो छ त, मिटिङ हल पनि हेर्नेछु, ल आउनुहोस्। वाउ, मिटिङ हल पनि पुरै बेतको कुर्सीले सजिएको छ। सोफा हेर्नुहुन्छ भने पक्कै पनि कति हजारको कति लाखै पऱ्यो होला सायद। यति धेरै राम्रो तरिकाले सजिएर बसेको छ। यहाँ 40-50 जनाको मिटिङ पनि गर्न सक्दो रहेछौँ। होटेल थाउजन्डमा चाहिँ हरेक कुराको सुविधा छ दर्शकबिन, हरेक कुराको सुविधा छ। यो सुविधा सम्पन्न भएको होटेलमा चाहिँ हामी एकचोटि अवश्य आउनुपर्छ दर्शकबिन। दर्शकबिन हेर्न सक्नुहुन्छ यतापट्टि यस्तो मजाले सजाएर राख्नुभएको छ नि, बेतको कुर्सी, बेतको टेबल, आहा कति राम्रो, हेर्दाखेरि नै आएर बसौँ बसौँ लाग्दो अनि यहाँ बसेर मिटिङ गरौँ गरौँ लाग्दो, टक्क लाएर उपरपट्टि लागेर आहा यस्तो सुविधा सम्पन्न होटल कहाँ पाइन्छ र दर्शकबिन। तपाईँहरू आउनुहोस्, मलाई पनि यहाँ खुब मजा लाग्यो, एकदमै रमाइलो लाग्यो। अब यहाँको खानेकुरा के कस्तो छ त्यो पनि म टेस्ट गरेर तपाईँलाई देखाउने छु दर्शकबिन अहिले केही समयपछि। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो होटेल मैले देखिनँ क्या माछा पोखरीमा, साह्रै राम्रो लाग्यो। ओहो हो हो, बाथरुम कति राम्रो भने टिलिली टल्काएर राख्नुभएको रहेछ के बाथरुम पनि पुरा रेड कार्पेट है। यहाँका सबै कुराहरू राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। देखाइसकेको छु मैले यहाँको कुर्सीदेखि लिएर टेबलदेखि लिएर बस्ने व्यवस्थादेखि लिएर रुमदेखि लिएर हरेक ठाउँ देखाइसकेको छु। अब खानेकुराको विशेषता के छ यो पनि बुझ्नेछु। यहाँ हाम्रो गेस्ट धेरै धेरै दिन भयो यहाँ बस्नुभएको भन्ने कुरा सुन्नमा आएको छ। के छ त यहाँको अवस्था? पक्कै पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हात धुनको लागि साबुन छ, अति नै राम्रो बेसिन छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले हात धोएर मजाले हात धोएर चाहिँ खाना खाने व्यवस्था गर्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। यस्तो राम्रो पानी ल्याएर राखिदिनु भयो, धन्यवाद। वाउ, खाना आयो, खाना हाम्रो लागि खाना आयो, कति राम्रो तरिकाले। आहा नि त खाना खाएर पनि तपाईँलाई देखाउनेछौँ। यो खाना हेर्नुहोस्, चट्टा आइटम घरमै खाएको जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी यो खाना खान्छौँ कस्तो छ भनेर तपाईँहरूले पक्कै पनि खाना खाइसकेपछि खानाको स्वाद पनि देखाउनेछौँ। कति राम्रो तरिकाले दिनुभयो हामीलाई। पक्कै पनि मलाई रेस्टुरेन्टमा बसेर पुरा 5 स्टार होटलमा बसेर खाएको जस्तो फिल भइरहेको छ क्या यहाँ आएर यसरी हेर्दाखेरि। वा हामी टेस्ट गर्छौँ है त, कस्तो छ एकचोटि टेस्ट पनि गरिहाल्छौँ, तपाईँलाई देखाइ पनि हाल्छौँ है त। टेस्ट गरेर टेस्ट गर्दैछौँ। आहा, सब कुरा टेस्ट गर्दैछौँ है। साग टेस्ट गरौँ। Wow, very nice. तरकारी दामी। मलाई त कहिले खाउँ जस्तो भयो है खाना। यो वान साह्रै मिठो छ दर्शक पनि, साह्रै मिठो छ। तपाईँहरू आउनुहोस्, 1000 रुपियाँमा खान बस्न र कपडा धुने शुद्ध व्यवस्था भएको थाउजन्ड होटलमा पक्कै पनि तपाईँहरू आउनुपर्छ। त दर्शकबिन, हामीले यो होटल सबै भिजिट गरिसकेपछि, यहाँको खाना खाइसकेपछि, यहाँको रुम हेरिसकेपछि, यहाँको लोकेसन सबै कुराहरू हेरिसकेपछि, यहाँको सबै कुराहरूमा मनोरञ्जन लिइसकेपछि पक्कै पनि हामी अहिले यतिखेर बारमा छौँ। बार तपाईँलाई अघि नै देखाइसकेका छौँ हामीले के कस्तो छ बारको विशेषताहरू, बारमा पाइने चिजहरू र रेस्टुरेन्टमा पाइने चिजहरू सबै कुराहरू देखाइसकेका छौँ। दर्शकबिन, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र हामीलाई नबिर्सिनुहोला, किनभने हाम्रो होटेल थाउजन्डमा 1000 रुपियाँमा खाना पनि पाइयो, बस्न पनि पाइयो, हरेक कुराको सुविधा भएको थाउजन्ड होटलमा अवश्य आउन नभुल्नुहोला। अवश्य एकचोटि आउनुहोला र यहाँ भिजिट गरिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। साथै आज हामी यहाँ आएर भिजिट गऱ्यौँ, खानेकुराहरू खायौँ, सबै कुराहरू हामीलाई चाहिँ घरमै बसेर आनन्दले मजा लिएको जस्तो फिल भयो। त्यसैले आउनुहोला भन्न चाहन्छु। यति भन्दै क्यामेरामा हाम्रो उत्तर सरको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।